उमेरमा सिउँदो पुछेर नि कति बाँच्न कतिको गाह्रो भएको छ। जब त्यसको तिनीहरूलाई पर्छ नि मात्र थाहा हुन्छ क्या।
हाम्रो श्रीमानहरूलाई रोडमा ढालेर छटपटाई छटपटाई मृत्युमा पुनाएको थिए। तिनीहरू पनि हाम्रो आँखा अगाडि त्यस्तै छटपटाई छटपटाई मृत्यु मरेकै हेर्न चाहन्थ्यौँ।
यिनीहरूलाई त छोड्ने होइन। नेपालमा कानुन थियो भने यिनीहरूलाई फाँसी दिने सजाय हो यो। फाँसीको सजाय पाउनुपर्ने दोषी हुने।
कतिको सिउँदो पुछिए, कतिका घरका सन्तान गुमे, कतिका यो परिवर्तनका लागि आएका भाइ गुमे, दिदी गुमे, बहिनी गुमे। आज परिवर्तनको लागि आएका ती व्यक्तिहरू यहाँ यो संसारमा छैनन्, तर पनि संसारमा नभइसक्दा पनि उनीहरूलाई जो हत्यामा संलग्न भएका व्यक्तिहरू थिए, जसलाई हत्यारा भनेर पक्राउ गरिए, ती व्यक्तिहरू फेरि पनि रिहाई हुनुमा न्यायालयप्रतिको ठुलो शङ्का सिर्जना भएको छ। हामीले भन्ने गरेका थियौँ कि नेपालमा एउटा कानुन छ, जुन कानुन हो एउटा गरिब निमुखा र सोझा साझा जनताको लागि, कहिले पनि त्यो कानुनले काम गर्दैन। आज फेरि पनि त्यो एउटा नयाँ फेरि पनि एउटा सन्देश सहितको एउटा सुरुवात भएको हामी देख्न सक्छौँ। हिजो परिवर्तनको लागि आएका ती ज्यान गुमाएका शहीदहरू आज फेरि पनि उनीहरूप्रतिको एउटा न्यायालयलाई यो भद्दा मजाक गर्दाखेरि पक्कै पनि एउटा यो अहिलेको दुई तिहाईको सरकारसँग के प्रश्न गर्न सकिन्छ त? हामीले देख्ने गरेका छौँ कि यहाँ यो कानुन परिवर्तनको लागि यो सरकारले कुनै नीति नियमहरू परिवर्तन गर्नुपर्छ या पर्दैन। यिनीहरू अहिले हेर्नुहोस् न, यो माइतीघर मण्डलामा देखिएको यो आफ्नो आँखामा आँसु सुक्न नपाउँदै फेरि पनि न्याय मर्ने हो कि भन्ने एउटा शङ्काले फेरि पनि यो माइती घरभित्र यो एउटा कहाली लाग्दो दृश्य देखिन्छ। कतिका आँखा आँसु रसाइरहेका छन्, कतिका मनभित्र मन पीडाहरू पोलिरहेका छन्। ती व्यक्तिहरूले पक्कै पनि यी शहीदहरूलाई न्याय पाउने कि नपाउने भनेर फेरि पनि छटपटी सुरु भएको देखिन्छ। आज हामी उनीहरूसँग गरेको एक संवाद तपाईँको लागि सुरु गर्छौँ।
न्यायालयलाई हामीले न्याय पाएनौँ, नयाँ न्यायालयलाई के भन्ने त? हामीलाई न्याय चाहियो, त्यही नै हो क्या। न्याय नै खोज्यो नि त। हजुर, हुँदैन, उनीहरूलाई कहिले छोड्नै हुँदैन क्या। कि आजीवन अब जेलमा राख्नु पर्यो होइन, कि फाँसी दिनु पर्यो क्या। फाँसी त छैन होइन, जेल आजीवन जेल त राख्नु पर्यो नि त।
म माधव सारू मगरको बुवा चन्द्रबहादुर सारू मगर हो। अब त्यो दोषीहरूलाई त कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हाम्रो त्यही हो। हाम्रो छोराहरूले न्यायको लागि न्याय पाउनु पर्यो।
न्याय चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ?
अब त उनीहरूलाई चाहिँ सजाय दिनु पर्यो कडाभन्दा कडा, त्यही।
तिनीहरूलाई नि हाम्रो आँखा अगाडि त्यसरी नै मारेको हेर्न चाहन्थ्यौँ। हाम्रो माग भनेको त्यति नै थियो। शान्तिपूर्ण आन्दोलनमा उत्रिँदा उनीहरूले कसरी गोली हानेर हाम्रो श्रीमानहरूलाई रोडमा ढालेर छटपटाई छटपटाई मृत्युमा पुनाएको थिए। तिनीहरू पनि हाम्रो आँखा अगाडि त्यस्तै छटपटाई छटपटाई मृत्यु मरेकै हेर्न चाहन्थ्यौँ। हामीले मागेको माग पुरा हुनु, हामीले तिनीहरूलाई सजाय हाम्रो लागि र हामीले सजाय मागेर हाम्रो सबै कानुन रूपमा सबै कुरा सुनिदिने भए त तिनीहरूलाई त हाम्रो अगाडि जसरी छटपटेर हाम्रो श्रीमान मरेको तिनीहरू पनि त्यसरी नै छटपटेर मारेकै हेर्न चाहन्थ्यौँ।
तपाईँको श्रीमान कार्की आयोग चाहिँ सत्य नै
अब होइन, सत्य कार्की आयोगलाई एकदम 100% सत्य पनि नभनौँ होइन, त्यसमा धेरै कुराहरू पनि बाहिर आएका छैनन्, त्यो कुरो हामीहरूलाई पनि थाहा छ। धेरै कुराहरू बाहिर आएका छैनन्, हामीलाई त्यो कुरो पनि थाहा छ। त्यो पूर्ण रूपको पूर्ण ऊ होइन, त्यसले निष्पक्ष तरिकाले सबै चिज देखाएको पनि छैन, बुझ्नु भयो भने त। अब त्यसलाई धेरै पनि दोष नदिउँ, तर त्यो आयोगले दोषी ठहराएकाहरूलाई चाहिँ कारवाही यथाशीघ्र हुनु पर्यो र निष्पक्ष हुनु। यिनीहरूलाई त छोड्ने होइन। नेपालमा कानुन थियो भने यिनीहरूलाई फाँसी दिने सजाय हो यो। फाँसीको सजाय पाउनुपर्ने दोषी उनीहरू।
न्यायालयले चाहिँ छानबिन चाहिँ फितलो गरेको जस्तो हामीलाई लाग्यो। त्यही भएर यो छानबिन चाहिँ सत्य तथ्य 23 र 24 गतेको घटनालाई सरकारले पनि यो 23 र 24 गतेकै घटनाको दोषीलाई चाहिँ पक्रेर चाहिँ निष्पक्ष छानबिन गर्नुहुन हामी चाहिँ सडकमा अहिले चाहिँ यो हामी नामै चाहिँ तोकिन्न। यहाँ हत्याराहरू धेरै छन्, 23 र 24 गतेको हत्याराहरू। निष्पक्ष छानबिन होस्, न्यायालयले राम्रोसँग चाहिँ न्याय यो न्यायालयले राम्रोसँग चाहिँ उ गरेन भन्ने हाम्रो चाहिँ
त अब थुनामा पर्नुभयो भनेर खुसीको आँसु पनि हामीले बगायौँ। अहिले हामीले त्यत्र 20-22 वर्षका छोराहरू गुमाएका छौँ। हामीलाई पनि कति पीडा छ, जिन्दगीभर रोएर बाँच्न परेका छ। हाम्रो घरको खम्बै ढलेको छ।
उहाँहरू पनि हामी जसरी हाम्रो छोराको लागि तडपेका छौँ, उहाँहरूको परिवार नै त्यसै गरी तडपेर जेलमा सर्नुपर्छ। हाम्रो छोराको बलिदानले गर्दा उहाँहरू बस्नु भएको हो, त्यही भएर हाम्रो लागि उहाँहरूले न्याय दिलाउनै पर्छ भन्छु। हामी आमाहरूले अहिले हाम्रो छोरा गुमाएर पनि हामीले धेरै पीडा खप्यौँ के मान्छेले हाम्रो छोराहरूलाई नाना भातीको नाम पनि राखिदिनु भयो। त्यसपछि हाम्रो गाउँघरको दिदीबहिनीले चाहिँ बुझ्नुहुन्न कि हामीलाई त्यसलाई त पैसा भए हुन्छ अरे, के एउटी आमाले पैसा रोज्छ कि आफ्नो छोरा गुमाउनको लागि 15 लाख पैसा रोज्छ र? हामीले त त्यसै पनि भात रोटी खाएरै बसेकी थियौँ। अब छोरा गुमाएर पैसा, त्यसलाई त पैसा भए हुन्छ।
उहाँहरूलाई चाहिँ कुनै हातमा छोड्नु हुँदैन। उहाँहरू चाहिँ हाम्रो नजरमा एकदम ठुलो हत्यारा हो। एकदम जिम्मेवार पदमा बसेको मान्छेले आन्दोलन हुँदैछ भनेर बच्चाहरूलाई गोली चलाउनुको साटो नचलाऊ है भन्न सक्नुहुन्थ्यो नि त। त्यो दिनको घटना उहाँहरूले चाहेको भए त्यो दिन त्यत्रो ठुलो घटना हुने थिएन नि त। जिम्मेवार पदमा बसेर एउटा प्रधानमन्त्री, एउटा गृहमन्त्रीको पदमा बसेर विद्यार्थीहरूलाई गोली नचलाऊ, गोली चला होइन भन्न सक्ने मान्छेले गोली नचला है भनिदिएको भए त्यो दिन गोली चल्ने थिएन नि त, हाम्रो बच्चा बस्थ्यो नि त। उहाँहरूप्रति एकदम आशावादी छौँ, हामीलाई न्याय दिनुहुन्छ भन्ने आशा छ। त्यही भएर त दुई मत ल्याएर जानुभयो हो नि त। उहाँहरू जनताहरूको मन जितेर नै जानुभयो हो नि त। त्यो मर्न लागेको खड्ग प्रसाद ओली त्यत्रो लक्खा जवान बालेन शाहसँग म जित्छु भनेर प्रतिवेदन उहाँहरूसँग लड्न जाँदाखेरि जनताको मन जितेर नै त बालेन शाहले जित्नु भयो हो नि त। उहाँ हारेर आउनु भयो हो नि त। जनताको नजरमा त उहाँ हत्यारा भएर त हार्नु भयो हो नि त। त्यही भएर उहाँहरूलाई कुनै हालतमा पनि छोड्नु हुँदैन। अनि हामीलाई जसरी भए पनि न्याय चाहियो। सडकमा आएर उहाँले गोली नचलाए पनि गोली नचलाऊ है भन्ने अधिकार उहाँलाई थियो, त्यो अधिकार उहाँले प्रयोग गर्नु भएन। हाम्रो बच्चाहरू, निर्दोष बच्चाहरू मारिए। हामीलाई न्याय चाहियो। हामीलाई आज राज्यले पनि एकदम अन्याय गरेको फिल हुँदैछ। यो सतीले सरापेको देशमा न्याय मिल्दैन भन्ने अनुभूति हुँदैछ। तर यो केही दिनको लागि मात्र हो। दुई मत ल्याएर जितेको राजसपा सरकारले हामीलाई पक्कै पनि न्याय दिनुहुन्छ भन्ने आशा छ। उहाँहरूलाई चाहिँ 84को चुनाव 82मा सरे जस्तै उहाँहरूबाट नै फाँसीको सजाय सुरु हुनुपर्छ। नेपालमा नियम कानुन छ है, कसैको बच्चालाई मार्न पाइँदैन है, नेपालमा नियम कानुन जिउँदो छ भनेर उहाँहरूबाट नै फाँसीको सजाय सुरु हुनुपर्छ भन्न चाहन्छु।
श्रीमान 40 वर्षको हुनुहुन्थ्यो अनिस पराजुली। मिलेको अनुभव भइरहेको थियो कि त्यो समात्दाखेरि चाहिँ अहिले छोड्दाखेरि चाहिँ निराश भएका छौँ। अब हामीले न्याय पाउँछौँ कि भन्ने लागेको थियो समात्दाखेरि, अब अहिले छोड्दा चाहिँ निराश भएका छौँ। अब न्याय नपाएको अनुभूति भइराखेको छ हामीलाई। अब हामीले श्रीमान त गुमायौँ गुमायौँ, आश त पलाएको थियो, अब छोड्यो रे भन्दाखेरि अलि निराशै भएका छौँ। अब हेर्दै जाउँ के गर्नुहुन्छ। हामीलाई न्याय चाहियो। हामीले यिनीहरू हत्यारा नै हो भनेर किटानी जाहेरी नै दिएको हो, तर निष्पक्ष छानबिन भएन। अब सरकारलाई निष्पक्ष छानबिन होस् भन्न चाहन्छु।
पार्वती अधिकारी, मेरो श्रीमान देवकुमार सुवेदी बित्नु भएको। जसरी अब न्याय पायौँ भनेर खुसी भएको थियौँ, फेरि अहिले तिनीहरूलाई छोड्छन् भनेर यो कुरा सुनेपछि धेरै नै हामी दुःखी छौँ। यसरी छोड्नु हुँदैन, यिनीहरू नै हो हत्यारा। जसरी हामी तडपी तडपी बाँचेका छौँ, यतिको उमेरमा सिउँदो पुसेर नि कति बाँच्न कतिको गाह्रो भएको छ। जब त्यसको तिनीहरूलाई पर्छ नि मात्र थाहा हुन्छ क्या। तिनीहरू आफै दोषी भएर पनि दोषी छैन भनेर ठहरिँदा तिनीहरू त खुसी भयो होला नि। खुसी नहुनु तिमीहरू, मर्न लाग्दाखेरि त मर्न लाग्दा म मर्न लाग्ने उमेरमा मलाई सबैले दोषी ठानेर म अब दोषी ठानिनँ, मलाई ठानेनन्, म के अरे अब निर्दोषी ठानी भनेर अब बाहिर निस्किन्छु भनेर पनि नभने केपी बा त मर्छस् र तँलाई मार्ने पनि हामी नै हौँ। हामी मेरो शिरमा हाम्रो श्रीमानहरू त मरे भने हामी तिमीलाई तँलाई मारेर पनि हामी तँलाई मारेर पनि हामी मर्न तयार छौँ क्या। म भर्खर 27 पुगेर 28 लागेको छु। आश त एकदम छ, म ढुक्क छु, तर यिनीहरूलाई छोड्दैनन्। यिनीहरूलाई यो के अरे बालेन रवि दाईहरूले छोड्दैनन्। यो केपीहरूले जति नै यस्तो गरे पनि हेर्नु न, यिनीहरूले छोड्दै छोड्दैनन् र यिनीहरू जसरी भयो नि के अरे दोषी नै ठहराएर यिनीहरूलाई कारबाही गर्ने गरी छाड्छन्। अब छोड्न लागेको भनेको छ तर छोड्दैनन्। हेरिबस्नु, आज घर उम्केर गए पनि भोलि त्यही कर्गामा आएर यो बस्नुपर्छ। हाम्रो आँसुले नि, शहीदहरूको आँसु, शहीदहरूको यो रगत बगाएको यो खोलीले पनि त्यसलाई सरापेर जसरी घर लगे पनि त्यसलाई त्यही कर्गारामै नै ल्याउँछन् नि।